It's that Z super no Shima flow. Yeah. It's that Z super.
Saigali Khabar.com यसै गरी सैगाली अनलाइन टेलिभिजनको टक सो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म विष्णु कुमार देवकोटा। सदाको एपिसोड चाहिँ आज पनि मैले एकजना यस्तो व्यक्तित्वलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ जो दाङ जिल्लाको समग्र यातायात क्षेत्रको एउटा हिस्सा जसले पाण्डवेश्वरी यातायात प्रणालीको नेतृत्व गरिरहेको छ र आफ्ना सवारी साधनहरू मार्फत यात्रुहरूलाई सहज सेवा प्रवाह गरिरहेको छ। सफल युवा व्यवसायी तथा पाण्डवेश्वरी यातायात प्रणालीका अध्यक्ष सरोज शाहलाई हामी स्वागत गर्छौँ स्टुडियोमा।
हजुर, धन्यवाद विष्णुजी।
सरोजजी स्वागत छ। सरोजजी, पाण्डवेश्वरी यातायात प्रणालीको आवश्यकता किन रह्यो दाङमा?
तपाईँले राम्रो प्रश्न उठाउनुभयो। पाण्डेश्वरी यातायात प्रणालीको आवश्यकता तपाईँलाई थाहा छ, यातायात क्षेत्रमा नौलो नौलो प्रयासहरू भइरहेका पनि छन्, तपाईँलाई त्यो कुराहरू सबै कुराहरू थाहा छ। र मैले एउटा यहाँ भन्नुपर्ने कुरा के छ भने हाम्रो देशको भौगोलिक स्थितिको हिसाबले कुनै पनि नयाँ किसिमका यातायात व्यवसायहरू सञ्चालनमा आएनन्, अहिलेसम्म आएका थिएनन्। तर अब चाहिँ हामीले साना गाडीहरूलाई त्यो व्यवसायमा ल्याएर एउटा चाहिँ सहज वातावरण बनाएका छौँ जस्तो मलाई लाग्छ। किन भन्नुहुन्छ भने तपाईँको हाम्रो देशको भौगोलिक स्थिति, भौगोलिक बनावट हेर्नुहुन्छ भने पहाडी मुलुकहरू बढी छ, त्यो साना साना बाटाहरू छन् त्यहाँ। त्यो साना साना बाटाहरूमा ठुल्ठुला गाडीहरू गुड्दै गर्दाखेरि दुर्घटना हुने सम्भावना, प्रबल सम्भावना रहन्छ। र अहिलेसम्म पनि प्रायः गाडीहरू दुर्घटना हुने कारण पनि मैले एउटा कारण त्यो पनि देख्छु। मैले बाटाघाटोको समस्या त हाम्रोमा छँदैछ, त्यो माथि पनि यो जुन लामो गाडीहरू छ, धेरै लामा गाडीहरू त्यो मोडमा घुम्न पनि अलिकति गाह्रो छ र त्यो कारणले गर्दाखेरि पनि अलिकति दुर्घटना बढी।
यस सन्दर्भमा यहाँहरूले चाहिँ सुरक्षित यातायात सेवा प्रवाह गरिरहेको दाबी गर्नुहुन्छ भने कतिवटा गाडी तपाईँको समितिमा समाहित भएका छन् राइट now अहिलेसम्मको अपडेटमा चाहिँ?
हो, एकदम। अहिलेसम्म हामीसँग 36वटा गाडी छ अहिलेसम्म।
तपाईँको सेवा सुविधाहरू कुन कुन जिल्लासम्म अहिले चाहिँ विस्तारित भएको छ?
अहिले हामीले हालसालै रोल्पाको दुई ठाउँमा राखेका गरेका छौँ, हामीले काउन्टर इस्टाब्लिस गरेका छौँ, एउटा रोल्पाको लिबाङमा अनि अर्को रोल्पाको सुलिचौरमा। दैनिक हाम्रो तुलसीपुर र घोराई गरेर दैनिक तुलसीपुरबाट दुईवटा अनि घोराईबाट तिनवटा गरेर दैनिक रोल्पाको लागि हामी चाहिँ 5वटा गाडीको सेवा सुविधा दिइरहेछौँ।
भनेपछि प्रतिस्पर्धात्मक हिसाबले हेर्दाखेरि जसरी अहिले प्रणाली मार्फतबाट ठुला गाडीहरू एसी सहितको होइन, टोयलेट सहितको चाहिँ आइराखेको छ, यो कुराले तपाईँहरूलाई केही प्रभाव पारेको छैन?
मैले तपाईँलाई अघि पनि भनिसकेँ, दाङको मात्र कुरा नगरौँ, समग्र नेपालको भौगोलिक स्थितिको विषयमा कुरा गर्ने बेला बाटाघाटाकोदेखि लिएर पहाडी मुलुकहरूको कुरा गर्ने भने जति ठुला एसी गाडीहरू आउन्, जति टोइलेटको सुविधायुक्त गाडीहरू आउन्, तर त्यो जो बाटोको भौगोलिक स्थिति र बाटोको हिसाबले चल्न पर्ने गाडी हो त्यो भनेको मलाई जहाँसम्म लाग्छ ठुला गाडीहरू चल्ने भनेको सीमित हाइवेमा मात्रै हो, होइन? त्योभन्दा बाहेक
तपाईँहरूले कुना कन्दरासम्म चाहिँ आफ्नो सेवाको सञ्जाललाई चाहिँ विस्तारित गर्नुभएको छ भन्ने सन्दर्भमा यहाँ भने सरोजी एउटा कुरा के भने यसैमा जोडौँ, तपाईँहरूको गाडीको बडीको स्ट्रक्चरको हिसाबले हेर्दाखेरि तपाईँले अहिले बाटोको सवालमा र मोडको सवालमा मात्रै सुरक्षाको सेक्युरिटीलाई लिनुभयो भने, तर तपाईँको गाडीको स्ट्रक्चरको सवाललाई हेर्दाखेरि यदि कुनै दुर्घटना घट्यो भने त्यसले थेक्न सक्छ, त्यसले सेभ गर्न सक्छ भित्र बसेको यात्रुहरूलाई?
एकदम होइन। तपाईँहरूलाई मैले एउटा कुरा के जानकारी गराउँ भने सबभन्दा मेन कुरा सेवा सुविधामा सबभन्दा मेन कुरा भनेको सहजता हो, होइन? सहजता के कारणले छ पाण्डेश्वरीको यातायातमा भएका गाडीहरूमा के कारणले छ भन्नुहुन्छ छिटो सरितो छ। छिटो सरितो मैले अघि पनि तपाईँलाई भने मोड, बाटोको स्थिति सबै कारणले गर्दा ठुला गाडीहरूलाई अलिकति बेसी समय लाग्ने, हाम्रो साना गाडीहरूलाई छिटो सरितो पुग्ने एउटा त्यो पनि कारण हो। अब तपाईँ दुर्घटनाको कुरा गर्नुभयो, दुर्घटनाको कुरामा के छ, हामी हमेसा दुर्घटनाको कुरामा सजग छौँ। दुर्घटनाको कुरामा मात्र होइन कि व्यवसायहरूलाई हामीले प्रत्येक पेसेन्जरहरूलाई सहुलियत हुने किसिमले चाहिँ व्यवसाय गर्नुपर्छ। हामीले नाफा मात्र आर्जन गर्ने, हामीले सेवा पनि दिने हो भन्ने किसिमले त्यो किसिमले हामीले चाहिँ व्यवसायहरूलाई र हाम्रा मातहतका कर्मचारीहरूलाई जहिले पनि हामीले त्यो किसिमको कुराहरू
त्यो कुरा राख्नु भएको छ। तर यहाँनिर मैले जोड्न खोजेको के हो भने तपाईँको जो 36वटा गाडीलाई ड्राइभ गर्ने ड्राइभरहरू हुनुहुन्छ, त्यसको चालक सहचालकहरू हुनुहुन्छ, उहाँहरूलाई ट्रेनिङ दिनुभएको छ कि छैन? वेल ट्रेन्ड हुनुहुन्छ उहाँहरू?
एकदम एकदम हामीले अहिलेसम्म हामी हाम्रा मातहतका चालकहरूलाई अहिलेसम्म हामीले भन्नुपर्ने कुराहरू अहिलेसम्म हामीले ट्रेनिङका कुराहरू भन्दा पनि यसरी गर्नु उसरी गर्नुपर्छ भने हामीले एउटा निश्चित नियम, एउटा चाहिँ मापदण्ड हामीले तयार गरेका छौँ हाम्रो प्रणालीमा।
त्यो के हो मापदण्ड?
मापदण्ड पहिलो कुरा त यातायात व्यवसायहरूले अथवा चाहिँ जसले पनि यातायात भोग गर्न खोज्ने होइन, त्यो उपभोक्ताहरूले जहिले पनि सहज चाहन्छ, सुविधा चाहन्छ।
उपभोक्ताले
त्यसको लागि चाहिँ हामीले जहिले पनि हामीले के भनिरहेको छौँ भने पहिलो कुरा बोली मिठो गर, अर्को कुरा सहज हुने किसिमले चाहिँ तिमीहरूले यात्रुहरूलाई चढाऊ। हाम्रो सिट क्षमता भनेको 10 हो, होइन, 10 हो, 10जना, 10 पनि ड्राइभर सहित लगाएर हो 10, टाटा सुमोको कुरा गर्दैछु म है।
हो, राइट।
अनि त्यो 9जना एकजना बढी नचढाऊ। एकजना बढी चढाएको खण्डमा चाहिँ तिमीहरूलाई पछिल्लो दिनमा ट्राफिकले कारवाही गर्न आफ्नो ठाउँमा छ, त्योभन्दा पहिले प्रालीले कारवाही गर्छ, तुरुन्तको तुरुन्तै कारवाही गरेर तिमीहरूको चाहिँ रोजगारको सवालमा चाहिँ तिमीहरूलाई त्यहीँ।
भनेपछि ट्रिट विथ स्माइल तपाईँको गाडीमा देख्न सकिन्छ। सरोजी, यो विषयमा म आउने नै थिएँ, किनभने त्यत्रो भनौँ न ठुला गाडीको हिसाबले हेर्ने हो भने चान्चुन 70-80 जना 40-50 जनाको जीवन एउटा ड्राइभरको हातमा हुन्छ। अहिले तपाईँहरूबाट सञ्चालित टाटा सुमोकै कुरा गरौँ, 10 जना यसको क्यापासिटी, त्यो 10 जना व्यक्तिको लाइफ कोसँग हुन्छ भन्दाखेरि ड्राइभरसँग हुन्छ। उसले तनावरहित हिसाबमा चाहिँ उसले ड्राइभ गर्नुपर्छ र यात्रुलाई सकुशल गन्तव्य स्थलमा चाहिँ लग्नुपर्छ, पुर्याउनुपर्छ भन्ने मान्यता हो। तर यत्रो सेवा भएको क्षेत्र, अब नेपालकै ठुलो अर्थतन्त्रलाई समेत टेवा दिइरहेको यो ठुलो व्यवसाय हो यातायात व्यवसाय। भने ती यातायात व्यवसायहरू, त्यसमा पनि साउजीहरू बाहेक जो ड्राइभरहरू इत्यादि छन्, उहाँहरू सधैँ अपहेलनामा पर्ने, सधैँ गाली मात्रै गर्ने, अनि उहाँहरूको मुखबाट पनि अश्लील शब्दहरू नै निक्लिने, यसलाई मिनिमाइज गर्न सक्दैन, यो कारण के हो?
एउटा कुरा तपाईँले राम्रो कुरा उठाउनुभयो, यो व्यवसाय अलिकति भए पनि अवहेलित व्यवसाय चाहिँ हो। किन भन्नुहुन्छ भने ड्राइभर पेसा, एउटा गाडी लाइनको पेसा भनेको मान्छेहरूले अलिकति त्यसलाई डोमिनेटिङ नेचरले हेर्छ कि जस्तो मलाई पनि महसुस हुन्छ, मलाई पनि लाग्छ। तर अब हाम्रा प्रालीमा साउ पनि आफै, ड्राइभर पनि आफै, थुप्रै गाडीहरू छन् होइन, उहाँहरूले पनि टाइम टाइम भन्नुहुन्छ, भन्दै गर्दाखेरि हामीलाई ड्राइभर सम्झेर ए माथिको सामान झार्दे त, ए यो गर्दे त भनेर भन्नुहुन्छ पेसेन्जरहरूले भन्ने कुराहरू हुन्छ। मैले के भन्नु भने सुरुवात आफूबाट गर्ने हो। पहिलो तपाईँहरू चाहिँ अलिकति भए पनि सिभिलाइज भनौँ अथवा अलिकति भए पनि तपाईँहरू चाहिँ अलिकति आफ्नो मोरालिटीको अनुसारले अलिकति सहज भइदिनुहोस्। तपाईँहरू चाहिँ पेसेन्जरहरूप्रति अलिकति भए पनि नरम भइदिनुहोस् होइन, किन प्रेसर सबैलाई हुन्छ। त्यहाँ 9 सिट क्षमता छ, मैले भनिहालेँ, सिटमा 9 सिट क्षमता हुँदा हुँदा भने अगाडि पछाडि मात्र पऱ्यो भने पनि पेसेन्जरहरू कराउन थालिहाल्छ होइन, कराउन थालिहाल्छ।
राइट,
त्यो कराउँदै गर्ने बेला त्यसमा पनि जोडतोड गरेर हाम्रा स्टाफहरूले, हाम्रा उनीहरूले त्यो जोडतोड गर्ने पनि त्यो भनाभन पर्ने स्थिति हुन्छ। तर मैले चाहिँ के भनिरहेको छु भने हाम्रा कर्मचारीहरूलाई, हाम्रा चालकहरूलाई संयमित भइदिनुहोस्, किनभने यो भनेको हाम्रो व्यवसाय हो, शुद्ध व्यवसाय हो है। हामीले पाण्डवेश्वरलाई कुन किसिमले माथि लग्नुपर्छ भने पाण्डवेश्वर गाडीमा चढ्यो भनेपछि हाम्रो एउटा एक किसिमको इज्जत पनि हुन्छ होइन, एक किसिमको हामीले सुविधा पनि पाउँछौँ।
एक्ज्याक्टली। भने यो इन्टरेक्सन यहाँहरूले मैले चाहेको जस्तो सबै ठाउँमा चाहिँ गर्न नसकेला, तर एटलिस्ट तपाईँहरूको सेवा प्रवाह भएको स्थानहरूमा त्यहाँको सरकारवाला निकायहरू, मिडियाहरू सबैलाई बोलाएर यात्रु मैत्री, यात्रु मैत्री, यात्रु मैत्री त सबैले भनेका छन्। एटलिस्ट तपाईँहरूले प्यासेन्जरहरूसँग चाहिँ give respect and take respect, यो इन्टरेक्सन गर्दा केही बिग्रिन्छ
होइन, बिग्रिँदैन। त्यही त मैले अघि तपाईँलाई भने त, मैले के भने हाम्रा कर्मचारीहरू
होइन? तपाईँले एकतर्फी ओरिएन्ट गर्नुभयो, एकतर्फी ओरिएन्ट गर्नुभयो क्या होइन?
नै मैले त्यही त मैले
जस्तो गाडीमा चढ्ने बेलामा जो साउ आफै चाहिँ ड्राइभिङ गर्नुहुन्छ अथवा चाहिँ साउ आफै परिचालकको रूपमा चाहिँ सहचालकको रूपमा चाहिँ आउनुहुन्छ, उहाँहरूले चढ्ने बेलामा चाहिँ जस्तो ल नमस्कार हजुर चढौँ होइन, त्यो फर्स्ट इम्प्रेसन त प्यासेन्जर ऊ हो, कहिले नगरेको व्यवहार त यो पाण्डवेश्वरले गर्यो त। जस्तो एरोप्लेनमा चढ्ने बेला चाहिँ एयर होस्टेसबाट चाहिँ ग्रिटिङ्स होस्, त्यस्तै तपाईँहरूबाट चाहिँ नमस्कार, यहाँहरूलाई स्वागत छ, हामी विश्वास गर्छौँ राम्रोसँग आराम तरिकाले चाहिँ यात्रुहरूलाई कुनै पनि समस्या नपर्ने गरी हामी गन्तव्यसम्म पुग्न सक्छौँ भनेर यति बोल्न सक्ने के तपाईँहरू नसके हो त?
नसक्या होइन, अब होइन, अब चाहिँ हामी तपाईँले अहिले सुझाव पनि दिनुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद पनि दिन्छु।
तर गरे त छैन नि व्यवहारमा।
तर मैले सोचेकै कुरा हो यो, तपाईँले जो बोल्नुभयो त्यो मैले सोचेको कुरा हो। अब चाहिँ निकै भविष्यमा नभनौँ, तपाईँले अहिले भन्नु म भोलिदेखि नै लागू गरिदिन्छु। किन भन्नु होइन,
यहाँलाई बधाई छ र thank you भने हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ जानकारी गराइहालौँ, पाण्डवेश्वर यातायात प्रणालीमा अब welcome सहितको चाहिँ एउटा यात्रा गर्न पाउने वातावरण चाहिँ सिर्जना हुनेछ, अध्यक्षज्यूले स्वयं बोल्नु भएको छ। सरोजी, जस्तो तपाईँले लिस्टिङ गर्दाखेरि धेरै समस्या छन्, जस्तो बाटोघाटोको कुराहरू अनि ट्राफिक रुल्सको कुराहरूदेखि लिएर हरेक धेरै झमेलाहरू त बेहोर्न परिराखेको छ यातायात व्यवसायहरूले। त्यसमा पनि तपाईँले काउन्टिङ गर्दाखेरि जस्ट 1 2 3 तीनवटा मात्रै मुख्य समस्याहरू पाण्डवेश्वरी यातायात प्रणालीलाई चाहिँ लिड गर्दाखेरि के पाउनु भएको छ?
तपाईँले जो प्रश्न उठाउनुभयो, सबभन्दा मेन कुरा त यो व्यवसाय त्यति सहज व्यवसाय चाहिँ होइन, यो अलिकति चुनौतीपूर्ण व्यवसाय चाहिँ हो होइन। हरेक किसिमले योभन्दा अगाडि सिन्डिकेटका कुराहरू थियो, त्यो त अलिक बिस्तारै निस्तनाबुद भएर गइसक्यो होइन। अब त नयाँ नयाँ प्रणालीहरू थपिने क्रम चाहिँ जारी छन् र यो त्यो गइसके पनि त्यस पछाडिको कुराहरू चुनौतीको कुराहरू भन्नुहुन्छ भने बाटाघाटाका चुनौतीहरू थुप्रै छन् होइन। बाटाघाटाको चुनौतीहरू छन्। नेपालमा देख्नु भएको छ हरेक ठाउँमा बाटोभन्दा बढी खाल्टाहरू हुन्छन् होइन। त्यो सबै खाल्टाहरूलाई चाहिँ छल्दै गर्दै हाम्रा गाडीहरू अगाडि गुड्नुपर्ने हुन्छ, बढ्नुपर्ने हुन्छ। त्यो क्रममा चाहिँ दुर्घटना हुने सम्भावनाहरू बढ्छन् होइन। त्यति मात्र नभएर यो अनावश्यक रूपमा सरकारी निकायले भनौँ या सम्बन्धित निकायले भनौँ, अनावश्यक रूपमा कालो प्लेटका गाडीहरूलाई चाहिँ अलिकति भए पनि बढी टेन्सन दिने कि है।
भनेपछि यो अहिलेको समस्या भनेको रातो प्लेट र कालो प्लेटको बिचको हो। किनभने रातो प्लेटले पनि सेवा त तपाईँहरूले जस्तै गरी दिइराखेका छ नि, उहाँहरू पनि रिजर्भमा हिँड्नुहुन्छ। फरक त्यो रुट छैन उहाँहरूसँग, तर एटलिस्ट रिजर्भमा चाहिँ गएको हामी पाउँछौँ। तपाईँले पनि यात्रा गर्नु भएको छ होला मेबी।
त्यो विषयमा म तपाईँलाई के भन्छु भने रातो प्लेटले खास गर्नुपर्ने के हो त्यो चाहिँ मेन रातो प्लेटवालाले बुझ्नु पऱ्यो र सम्बन्धित निकायले पनि त्यो कुरा बुझ्नु पऱ्यो।
यो विषयमा नि सरोजी, जस्तो यो विषयमा तपाईँले एकचोटि स्टेटमेन्ट पनि दिइसक्नु भएको थियो र अहिले पनि हामी लाइभमा छौँ, तपाईँ बोल्नुपर्ने हुन्छ।
रातो हजुर
तपाईँसँग ओन्ली 36 भेहिकल छ, 36वटा भेहिकलले सबैलाई सेवा दिन सक्छ? Is it sufficient?
म त्यो पनि भन्दिनँ, हाम्रा 36वटा गाडीले सबैलाई जाने सेवा दिन सक्छ, म त्यो पनि भन्दिनँ। तर रातो प्लेट गाडीले चाहिँ व्यवसाय गर्न पाउँदैन भन्ने मेरो मान्यता हो, त्यो हो पनि। र मैले अरू के साँच्चै भन्दा व्यवसाय गर्ने नै हो, यो यातायात क्षेत्रमा आउने भने रातो प्लेटलाई कालो प्लेट बनाउनलाई के बाधा छ?
आह्वान गर्नुहुन्छ त्यसो भएपछि
आह्वान गर्छु म, रातो प्लेट र कालो प्लेट भएर आउनुहोस्, सहज रूपमा के अरे व्यवसाय गर्नुहोस् है।
रोक्छ त अहिले पाण्डवेश्वरी यातायात प्रणालीले रेड प्लेटको गाडी कतै रिजर्भ जाँदैछ भने रोक्नुहुन्छ तपाईँ?
पाण्डेश्वरी यातायात प्रणालीले रोक्ने होइन, यो सिस्टमलाई चलाउने सरकारले अथवा यो निकायले चाहिँ रोक्नुपर्छ भन्ने मेरो मान्यता हो।
भने सबैभन्दा पहिलो स्टेप चाहिँ ट्राफिक प्रहरीले रोक्नुपर्छ भन्ने यहाँको मान्यता हो।
एकदम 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 ट्राफिक प्रहरीले त्यो रोक्नु पनि पर्छ होइन। मैले बारम्बार यो धेरै ठाउँहरूमा इन्टरभ्यूमा मैले भन्ने गरेको छु होइन, यो कर छली गरेर व्यवसाय गर्नेहरू गैर कानुनी रूपमा व्यवसाय गरिरहेका छन्।
भनेपछि उहाँहरूले राजस्व चुहावट पनि गरिराख्नु भएको छ, तपाईँहरूले बकाइदा कर तिर्नु भएको छ र पाण्डवेश्वरी यातायात प्रणालीले रेड नम्बर प्लेटका गाडीहरू नचले पनि सेवा सुविधा दिन सक्छ।
एकदम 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 कर दिनु हो हो होइन, त्यो त दिइ पनि रहेको छ, देखिनु भएको छ, तपाईँहरूको सामने छ, होइन पुग्छ कि पुग्छ कि
पुग्छ कि नै भन्न खोजे मात्रै हो क्या। तपाईँको 36वटा गाडी 36 जनाले रिजर्भ गर्यो भने पुग्यो?
होइन। यस्तो होइन त, यो यातायात व्यवसायमा पाण्डेश्वरी प्रणाली मात्रै पनि त छैन नि होइन, धेरै प्रणालीहरू छन्, धेरै समितिहरू छन् होइन। उनीहरूलाई पनि यो पीडा चाहिँ छ के, तर के कुरा मात्र नउठ्या हो। तर मैले बारम्बार यो कुरा किन उठाइरहेको छु भने यो व्यवसायमा आउने नै हो भने सिस्टमबाट आउने के।
त्यसो भए सिस्टम के हो त? ल, रेड प्लेटलाई ब्ल्याक प्लेटमा चाहिँ ट्रान्सफर गर्नलाई अथवा तपाईँको प्रणालीलाई जोइन गर्नलाई के हो, हाम्रो दर्शकवृन्दहरूलाई प्रक्रिया बताइदिनुहोस् न।
यस्तो छ, तपाईँको रातो प्लेटलाई कालो प्लेटमा ल्याउने आफ्नो प्रक्रियाहरू छन् होइन। अब नयाँ गाडीको प्रक्रिया कुरा आउनुहुन्छ भने सुरुमा चाहिँ हामी कालो प्लेट लिन्छौँ भनेर गर्नुभयो भने कालो प्लेटमा अथवा चाहिँ प्रणालीहरूसँग आबद्ध भएर ब्याङ्कसँग कोअर्डिनेसन गरेर कालो प्लेटमा नै के अरे फाइनेन्स भएर गाडी आउँछ। पुरानो गाडीहरू जो छन् तिनीहरू कुनै न कुनै समिति अथवा प्रणालीमा दर्ता आउनुको लागि पहिला कालो प्लेट हुनु पऱ्यो। कालो प्लेट गर्नलाई के छ भने ठुलो कुरा झन्डै झमेलाहरू केही पनि छैन यसमा होइन, मिलाउँछ त्यो सबै कुराहरू समितिले मिलाउँछ होइन।
त्यो सबै समितिले मिलाउँछ।
अब त्यो हामी व्यवसाय गर्छौँ, व्यवसाय गर्नको लागि सिस्टम के हो, मापदण्ड के हो, त्यो मापदण्ड अनुरूप हामी आउँछौँ भनेर उहाँहरू आउनु भने कुनै ठुलो आपत्ति छैन। पाण्डेश्वरीले मात्र होइन, अरू
कति दिनभित्रमा तपाईँहरूले त्यो रेड प्लेटलाई चाहिँ कुनै एकजना व्यक्ति आउनुभयो गाडी ओनर तपाईँका, ल म ब्ल्याक प्लेट बनाउँछु भनेर भन्नुभयो भने उहाँले तपाईँलाई सबै डकुमेन्ट पनि दिनुभयो, लाग्ने दस्तुरहरू इत्यादि पनि बुझाउनु भयो भने कति दिनभित्र ब्ल्याक प्लेट तपाईँले दिन सक्नुहुन्छ?
यसको एउटा प्रक्रिया हुन्छ। जस्तै यहाँ गुडिरहेका रातो प्लेटका गाडीहरू कुनै बागमती अञ्चलका छन्, कुनै नारायण अञ्चलका छन्, कुनै लुम्बिनीका छन्, कुनै राप्तीकै होला होइन। तर पहिला कालो प्लेट गर्नको लागि सम्बन्धित ठाउँकै हुनुपर्ने, जस्तै राप्ती अञ्चलमा गुड्नु पऱ्यो, राप्ती अञ्चलमा कालो प्लेट हुनु पऱ्यो होइन।
त्यसलाई त अञ्चलीकरण गर्नेदेखि लिएर सबै कुराहरू कानुनी झन्झटहरूलाई चाहिँ पारित गर्नुपर्ने अथवा कानुनी प्रक्रियालाई चाहिँ क्लियर गर्नुपर्ने भन्ने सन्दर्भ यहाँले राख्नुभयो।
अञ्चलीकरण गर्नु पऱ्यो, सबै मिलाउनु हो गर्नु पऱ्यो, क्लियर गर्नु पऱ्यो, क्लियर गर्नु पऱ्यो। यसको लागि 12 देखि 15 दिनभित्रमा रातो प्लेटका गाडीहरू कालो प्लेट भएर आउँछन् होइन, सकिन्छ।
यो तपाईँ गर्न सक्नुहुन्छ। भने दाङ जिल्लामा रहेका अन्य प्रालीहरूसँगको कोअर्डिनेसनको सवालमा के छ यहाँहरूको अवस्था? तपाईँहरू मर्ज भएर जान सक्ने अवस्था रहन्छ कि रहँदैन?
होइन, हाम्रो सेवा सुविधामा नै अलिकति हाम्रो भिन्नता छ होइन। अरू प्रणालीहरू ठुला गाडीहरू छन् उनीहरूको, मैले अघि पनि भनिसकेँ, हामी चाहिँ नेपालको भौगोलिक स्थितिलाई हेरेर एउटा व्यवसाय यता व्यवसायमा लाग्नु छ भने
तर ट्याक्सी व्यवसायहरू पनि त छन् नि त यहाँ।
छन् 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 त्यो ट्याक्सी हो, एकदमै हो।
त्यो सानो गाडी होइन ट्याक्सी भने।
ट्याक्सी व्यवसायहरूलाई पनि परेको मार परेको भनेको रातो प्लेट र कालो प्लेटको झमेला हो। अहिले पनि म भन्छु तपाईँलाई होइन, यो त यो अब त बिस्तारै बिस्तारै टेम्पोहरू, कालो प्लेट टेम्पोहरू बढ्दै गइरहेको स्थिति छ। त्यसले गर्दा पनि रातो प्लेट स्वतः निरुत्साहित हुँदै गइरहेको छ। तर पनि यसो गरेर भित्रभित्र भित्रभित्र गरेर चाहिँ उनीहरू चाहिँ गैरकानुनी रूपमा चल्ने हो भने हामीले त के गर्नु पर्दैन। व्यवसायहरू आफै पनि जस्तै जसले घर जग्गालाई बन्दगी राखेर योमा व्यवसाय गर्छु, शुद्ध व्यवसाय गर्छु भनेर सरकारलाई कर तिरेर, सरकारलाई ट्याक्स तिरेर व्यवसाय गर्नको लागि आइरहेछ भने उसले चाहिँ ट्याक्स तिरेर गर्नुपर्ने होइन। राता प्लेटहरू चाहिँ अब निर्धक्कका साथमा सरकारलाई कुनै करै नतिरेर व्यवसाय गर्नु
तर रिन्यू गर्ने बेला त तिर्छ नि त उहाँहरूले कर,
होइन। तपाईँले उहाँहरूले रिन्यू गरेर तिर्छन्, हामीले रिन्यू गरेर तिर्छौँ। तर के छ भने हाम्रो एउटा रुट हुन्छ, निश्चित रुट हुन्छ, त्यो रुटभन्दा बाहिर गयो भने सरकारलाई कर तिरेर हामी जान्छौँ। जस्तै तपाईँको यो हामीले हाम्रा गाडीहरूले जस्तै तपाईँको यहाँबाट रोल्पा, यहाँबाट रुकुम, यहाँबाट नेपालगञ्ज चल्नु पर्ने एउटा सीमित हामीले रुट मात्र दिनुपर्ने हुन्छ है। त्यो रुटभन्दा बाहिर गयो भने हामीले पटक्कै काटेर जानुपर्ने हुन्छ। त्यो पनि सरकारकै कोषमा जाने हो, सरकारकै राजस्व नै उठ्ने हो। पर किलोमिटर 2 रुपियाँको हिसाबले हामीले ट्याक्स तिरेर गुड्नुपर्ने बाध्यता हुन्छ। नेपाल राता प्लेटको के छ भने उनीहरू प्राइभेट युजको लागि हो। एकचोटि बस स्वतः रूपमा उहाँहरू जहाँ पनि जान पाउनु
उहाँहरू जहाँ पनि जान पाउने समस्या चाहिँ रह्यो भने अलिकति अहिले यो कुरा गरौँ। जस्तो कतिपय अवस्थामा यातायात व्यवसायीहरूको समस्या चाहिँ के देखिन्छ भने लाइसेन्सको रिन्यू नहुने, ब्लू बुक चाहिँ फेल हुने, होइन, कतिपय बेलामा चाहिँ बोक्न पनि बिर्सिने। यो बेलामा निश्चय पनि गाडी पक्रियो, कतै केही भइहाल्यो, ट्राफिकले कारवाही गर्यो भने अध्यक्ष कहाँ फोन आउँछ कि आउँदैन?
होइन, त्यो आउँछ भने। तर पनि मैले अघि तपाईँलाई भने नि, नीति नियमपूर्वक चल्नुपर्छ भनेर हामी आफ्ना मातहत कर्मचारीहरूलाई पहिले नै हामीले सजग गरिसकेका छौँ होइन।
भने ट्राफिकको सेटिङमा बस्नुहुन्छ तपाईँ।
सेटिङको कुरा गर्नु त सेटिङ तपाईँले भन्नु खोज्दा सेटिङ भनेको कस्तो त्यो त मलाई थाहा भएन, तर मैले भन्नु खोजेको के भने जो ट्राफिकले गर्नुपर्ने दायित्व उहाँहरूको दायित्व हो, हामी आफ्नो दायित्व पुरा गरेर हामी अगाडि बढिरहेका छौँ, हामी व्यवसाय गरिरहेका छौँ। उहाँहरूको जो दायित्व हो नि, जस्तै गैर कानुनी रूपमा चलिरहेका राता प्लेटहरू छन्, आफ्नो हिसाबले त चलाउन त पाए उनीहरू, पेसेन्जरहरू बोकेर जो उहाँ छ उहाँहरूलाई सबै थाहा छ, यो रातो प्लेटको गाडीहरू के अरे हाम्रो हस्पिटल अगाडि अड्डिन्छन्, यो रातो प्लेटको गाडीहरू यहाँनिर अड्डिन्छन्, अनि उनीहरूले चाहिँ पेसेन्जरहरू बोकेर निर्धक्क साथ हिँडिरहेका छन्, सबै थाहा छ। हो, यो डाटालाई चाहिँ लिएर उहाँहरूले कारवाहीको दायरामा ल्याउनु पर्यो।
तर यस्तो छ नि सरोजजी, जस्तो यहाँले भन्नुभयो मैले पनि बुझेँ, मलाई लाग्छ हाम्रो दर्शकवृन्दहरूले पनि बुझिराख्नु भएको छ। जस यहाँको आग्रह के हो भने रेड प्लेटलाई पुरै हटाऊ भन्न खोजे पनि होइन यहाँले।
होइन होइन,
यहाँको आग्रह के हो भन्दाखेरि पाण्डवेश्वरी यातायात प्रणाली जस्तै अन्य प्रणाली खोलेर गए पनि हुन्छ अथवा यहीँ समाहित हुन आए पनि हुन्छ कि तपाईँको यदि प्यासेन्जर नै बोकेर सेवा दिने हो भने तपाईँहरू कालो प्लेट बनाएर चाहिँ आउनुहोस्, हामी हाम्रो समितिमा चाहिँ स्वागत गर्छौँ भन्ने सन्दर्भ रह्यो।
हुन्छ हुन्छ, आए पनि हुन्छ, तर सिस्टममा आउनु पर्यो। स्वागत गर्छ।
यसलाई बिस्तारै बिस्तारै पनि लान सकिएला, तर रेड प्लेटले जो राति 12-1 बजे समेत मर्न लागेको प्यासेन्जर एउटा चाहिँ पेसेन्टलाई होइन विभिन्न स्थानको अस्पतालहरूमा चाहिँ पुर्याएको, राति पनि 24 घन्टा सेवा दिएको विषयलाई पनि त नकार्न त सकिन्न होला नि।
होइन, त्यो त हामीले पनि गरेका छौँ त, त्यो त हामीले पनि गरेका छौँ। एम्बुलेन्सहरू छन्, तमाम एम्बुलेन्सहरू छन्।
त सबै एम्बुलेन्स त सफिसियन्ट नहुन सक्छ नि।
हामीले होइन,
दाङ जिल्लामा कति एम्बुलेन्स छ?
तपाईँलाई मैले
तपाईँको 20वटा एम्बुलेन्स होला, 25 जना मान्छे इमर्जेन्सीमा परे के गर्ने?
होइन, तपाईँहरूलाई मैले कुरा बुझाउन नसके कि तपाईँले नबुझ्नु भएको हो। मैले अहिले पनि के भनिरहेको छु भने उनीहरूले सेवा दिनको लागि हामीले बन्देज हुनुपर्छ भने होइन के, सिस्टममा आएर सेवा दिनु पऱ्यो भने मात्र हो।
मतलब त्यो ब्ल्याक प्लेटमा त आउनै पर्छ भन्ने त मान्नुभयो, तर उनीहरूले दिएको सेवालाई त पनि त स्वीकार त गर्नु पर्यो नि।
आउनु पऱ्यो नि त, होइन त्यो त होइन। यस्तो हो, तपाईँले जो भन्नुभयो नि सेवा सेवा नै हो होइन, जे सेवा, तर सेवामा त्यो व्यवसाय छ नि त। त्यो कारणले गर्दा अरू अनेक अरू व्यवसायहरूलाई माटो परिरहेको छ नि होइन। मैले भन्नु के भने व्यवसाय गर्नुहोस् बाबा, व्यवसाय नगर्नुहोस् भने होइन मैले, व्यवसाय गर्नुहोस्, व्यवसायमा आउनुहोस्, सिस्टमले आउनुहोस्, तर एउटा मापदण्ड हुन्छ नि, त्यो मापदण्ड पुरा गरेर आउनु हो भने हामीलाई पनि राम्रो, सबैलाई राम्रो। तपाईँ अघि सेवाको कुरा गर्नुभयो ठिक हो, रात रात बिरात गर्छन्, हामीले पनि पुगे भ्याएछौँ, हामीले पनि गरिरहेको छौँ।
त्यही त शब्द रह्यो, ल्याकिङ कहाँ रह्यो भने भ्याएसम्म रह्यो। त्यसले गर्दा दुईवटै पक्ष मर्ज हुन चाहिँ जरुरी जस्तो चाहिँ यसको कन्क्लुजन, अहिले यो बहसको कन्क्लुजन चाहिँ रेड प्लेट र ब्ल्याक प्लेट चाहिँ मर्ज भएर सबै ब्ल्याक प्लेटमा चाहिँ आउँदा ठिक होला भन्ने चाहिँ यहाँको सन्दर्भ।
होइन होइन, आउनु एकदम एकदम।
पनि अहिले अटो रिक्साहरू त्यसै गरी चाहिँ टेम्पोहरू को भिड नै छ घोराइमा, तुलसीपुरमा पनि छ, लमैमा पनि छ, एक हिसाबले नेपालैभरि यो भिड नै छ। यसले तपाईँहरूलाई ह्याम्पर गरेको छ कि छैन अलिकति?
छैन छैन छैन
तर भनिन्छ नि जस्तो टेम्पो ट्याक्सीहरू के भन्छ चाहिँ अटोहरूमा चाहिँ दाङ जिल्लाको सन्दर्भमा भर्खरै पनि कुरा उठिरहेको थियो, के भन्छ रेटको हिसाबले अत्यन्त हाई भयो होइन। तुलसीपुर चोकबाट कुनै मान्छे चाहिँ ट्राफिक चोक पुग्यो भने 150 रुपियाँ तिर्नुपर्ने अवस्था चाहिँ छ, जबकि 150 रुपियाँले मान्छे भालुवाङ पुग्छ। यतातिर यहाँहरूको कोअर्डिनेसन के हुन्छ? यहाँहरूले आवाज उठाउनै नमिल्ने हो।
होइन, टेम्पो व्यवसायहरूले के गर्नु भएको छ त्यो मलाई त्यति जानकारी भएन, तर एउटा कुरा के हो भने उहाँहरूले सेवा दिनुहुन्छ भने उहाँहरूले मुनाफा पनि आर्जन गर्नु, तर मुनाफा आर्जन गर्नेकै हिसाबमा एकदमसँग पुरै मारेरै लिनुपर्छ भन्ने हाम्रो मान्यता होइन, होइन? एउटा निश्चित मलाई जहाँसम्म लाग्छ सम्बन्धित निकायले, सिडिओ कार्यालयले अनि ट्राफिकले चाहिँ एउटा नियम बनाएको छ जस्तो लाग्छ मलाई।
यातायात व्यवस्था समितिको बैठकले चाहिँ अहिले घटाएको छ, तर टेम्पोहरूले मान्दैनौँ भनेर फेरि अर्को रेट लिस्ट चाहिँ उहाँहरूले निकाल्नु भएको छ।
बैठकले ए
यद्यपि ट्राफिकले यसै गरी चाहिँ त्यो समितिले चाहिँ यदि मानेन भने हामी कारवाही गर्छौँ पनि भन्नुभएको छ।
त्यो पनि उहाँहरूको व्यवसायभित्रको कुरा हो, होइन? उहाँहरूले लगानी गरेर ल्याउनु भएको
तर यस्तो हुन्छ सरोजी, व्यवसायमा हात हालै भन्दैमा तपाईँको 10 रुपियाँ पर्ने चिजलाई 100 रुपियाँमा त बेच्न मिलेन त।
होइन। मैले त अघि तपाईँलाई भने नि एकदम अरूलाई मार्ने किसिमले मुनाफा लिनु भएन, होइन? तर पनि उहाँहरूको व्यवसायमा आउनु भएको छ भने उहाँहरूले पनि के दुई चार पैसा होस् भनेर आउनुभएको हो, सेवा त दिनुभएकै छ, मुनाफा पनि
तर एउटा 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 तपाईँलाई एउटा गम्भीर प्रश्न, यो आरोप नै हुन हो, मेरो तर्फबाट तपाईँलाई आरोप हो र सबै यातायात व्यवसायीहरूलाई आरोप हो। डेको भाडा अलग, नाइटको भाडा अलग हुन्छ
यस्तो हो। यसमा के छ भन्नुहुन्छ भने हाम्रा व्यवसायमा पनि तपाईँको सिस्टम नै हुन्छ भनौँ न, होइन? जस्तै अब डेको भाडा अलग, नाइटको भाडा अलग किन भन्नुहुन्छ भने
होइन? मैले यो मानेमा अहिले त्यो नर्मली समितिले निर्धारण गरेको, सरकारले निर्धारण गरेको नगरौँ। मैले भन्न खोजेको दिउँसो मानौ 10 बजे तुलसीपुर चोकबाट नारायणपुर मानौ तपाईँको गाडी 400देखि 500 को बिचमा त्यहाँ जानुहुन्छ भने त्यही गाडी राति 9 बजे भेटियो भने होइन, त्यही गाडी 9 बजे राति चाहिँ तपाईँको नारायणपुर 400देखि 500 को बिचमा जान मान्नुहुन्न। यो के हो त? यो कसरी फरक हुन्छ? यो सक्छ होइन, हुन्छ।
त्यो हुन सक्छ, तर यो होइन, यो हाम्रो बाध्यता हो। किन भन्नुहुन्छ भने कतिपय व्यवसायहरूले आफ्नो गाडी आफै गुडाउनु भएको छ भने कतिपयहरूले ड्राइभर राखेर चालक राखेर गुडाउनु भएको छ, होइन? त्यहाँ हाम्रो के छ भने खर्चको कुरा आउँछ क्या हजुर, विष्णु देवकोटाजी, खर्चको कुरा आउँछ। कसरी भन्नुहुन्छ भने दिउँसो चाहिँ उनीहरूले चाहिँ चलायो भनेपछि त्यसमा कुनै पनि हुँदैन, राति चलायो भने उनीहरूलाई हामीलाई भत्ता दिनुपर्ने आवश्यकता हुन्छ कि बाध्यता हो त्यो,
तर यो कुरा तपाईँले जनतालाई प्रश्न भन्नुहोस् न त, तपाईँले किन भन्नुहुन्न त?
होइन?
भन्नुहोस्। जस्तो डेको चार्ज एउटा हुन्छ
मौका बल्ल त पाएँ मैले, तपाईँ मार्फत मौका बल्ल पाएँ मैले, होइन?
होइन, धेरै यो धेरै चार्ज धेरै। जस्तो अर्को समस्या पनि के छ भने यो समग्र यातायात व्यवसायीहरूकै समस्या हो। जस्तो मानव कुनै एउटा मान्छे काठमाडौँदेखि दाङ आउँदैछ, मै भनौँ नारायणपुर जाने मान्छे हो, कहाँसम्म जान्छ यो गाडी भन्यो भने तपाईँ कहाँ जाने हो भन्छ पहिला, म नारायणपुर जाने हो, जान्छ जान्छ। जबकि त्यो गाडीको रुट घोराइसम्म मात्रै हुन्छ भने राति 12 बजे घोराइको चोकमा ल्याएर अलपत्र पार्दै गर्दा त्यहाँनिर मानवीयता हुँदैन यो व्यवसायमा।
होइन, यस्तो छ, अघि तपाईँ रुटको कुरा पनि गर्नुभयो, होइन? उसको चाहिँ निश्चित कहाँसम्मको एरिया पर्छ, होइन?
त्यो त भन्नु पर्यो नि त, त्यो नारायणपुर जाँदैन सर अथवा भाइ बहिनी, म घोराइसम्म जाने हो, घोराइसम्म आएर म तपाईँलाई होटलको व्यवस्था बरु गरिदिन्छु, जाने नै हतार छ भने यसमा जाउँ, होइन भने एकछिन पछाडि अर्को गाडी जाँदैछ त्यसमा जानुहोस् भने यति नैतिकता पनि छैन यातायात व्यवसायसँग।
उता चढाउने होइन, उता चढाउने बेला हो, त्यही म भन्दैछु, उता चढाउने बेलामा घोराइसम्म मात्र आउने गाडी नारायणसम्म म पुग्छु भनेर पेसेन्जर बसाल्छ भने त्यो एकदम उसको चाहिँ गैर जिम्मेवारी कुरा हो, होइन?
कानुन बमोजिम त्यसलाई कारवाही गर्नुपर्छ कि पर्दैन?
कारवाही हुनुपर्छ, कानुनले पछि गर्ला, पहिला त त्यो मातहतको समितिले कारवाही गर्नुपर्छ भनेर भन्छु क्या म। पहिला त्यो मातहतको प्रणालीले कारवाही गर्नुपर्छ, आफ्ना कर्मचारीलाई प्रणालीले कारवाही गर्नु किन नसक्ने, होइन? मेरो कुरा त्यहाँ हो। अब मेरो आफ्नो प्रणालीको चाहिँ कुरा गर्नुहुन्छ भने जस्तै अब अहिले पनि हामीले ठाउँ ठाउँमा लागि छोडाइरहेको छौँ नि, गाडी छोडाइरहेको छौँ नि, त्यो सम्बन्धित ठाउँसम्म पुग्न सकेन अथवा यात्रुलाई सम्बन्धित ठाउँसम्म कोही हाम्रो मातहत गाडीले पुऱ्याएन भने त्यो निवेदन अथवा त्यो गुनासो हामी कहाँ आइपुग्यो, हामी तुरन्त कारवाही गर्छौँ।
यहाँहरूले त्यो सिस्टम चाहिँ बसाल्नु भएको छ।
एकदम
सरोजी, तपाईँको यो तपाईँले नेतृत्व गर्नुभएको पाण्डवेश्वरी यातायात प्रणालीको विषयमा धेरै कुराकानी भयो, हामी समयको अलिकति पछाडि पनि आइसकेका छौँ। तपाईँ विभिन्न व्यवसायमा आबद्ध हुनुहुन्छ, अहिले करेन्टली तपाईँ एउटा सफल युवा व्यवसायी पनि हो। अलिकति तपाईँको व्यवसायले अन्य हाम्रो दर्शकवृन्दहरूलाई उत्प्रेरणा जागोस् कि व्यवसाय गर्नुपर्छ भन्ने भावना जागोस् भन्ने सवालमा यो क्वेसन गर्दैछु म। कुन व्यवसायमा आबद्ध हुनुहुन्छ?
होइन, म त अब यो व्यवसायमा भएको हुनाले, यो व्यवसायसँग अनुभवी भएको हुनाले यो व्यवसायमा लाग्दा पनि राम्रै छ भनेर भन्छु। तर व्यवसाय जुन कुनै गर्नुहोस्, इमान्दारीपूर्वक गर्नुहोस्, निरन्तरता हुनुपर्छ। मैले देखेको कुरो, मैले भोगेको कुरो, मैले जानेको कुरो चाहिँ इमान्दारीपूर्वक हुनु पऱ्यो र निरन्तरता हुनु पऱ्यो। आज रहरले गर्ने, भोलि ए ओहो भन्ने छोडिदिने, त्यो भए पनि कुनै पनि व्यवसायमा हात हाल्ने त्यो सफल हुँदै हुँदैन।
तपाईँको मेजर व्यवसाय के छ अहिले पाण्डवेश्वरी यातायात बाहेक?
पाण्डेश्वरी यातायात बाहेक म गाडीको डिस्ट्रिब्युटर पनि हुँ, टाटा गाडीको चाहिँ म मेरो डिलर पनि छ,
यहाँ घोराइमा डिलर सञ्चालन गरिराख्नु भएको छ
म डिलर सञ्चालन गरिरहेको छु। त्यस्तै अर्को यो किराना व्यवसायको चौध बिस्कुट उनीहरूको डिलर पनि छ।
भने तपाईँ दुई तिनवटा व्यवसायमा चाहिँ आबद्ध हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ यो व्यवसायबाट?
सन्तुष्टै छु म। गाडी चाहिँ अडियो भने उसले तिर्न सक्ने ठाउँहरू के के छ त भनेर ब्याङ्कले आफ्नो प्रक्रिया हुन्छ, आफ्नो प्रोसेस हुन्छ, खोज्ने नै भयो।
त्यो रिसोर्स त खोज्ने नै भयो।
अब त्यो सबै रिसर्चहरू कम्प्लिट गऱ्यो भने ब्याङ्कले 65% लगानी गरिदिन्छ, 35% चाहिँ उहाँहरूले डाउन पेमेन्ट गर्नुपर्छ, अनि त्यसपछि गाडी चाहिँ उहाँहरूको हुन्छ।
कालो अहिले तपाईँले बिक्री गर्ने चाहिँ रातो प्लेट
होइन, मैले चाहिँ अब पाण्डवेश्वरकोमा कुरा गर्नुहुन्छ भने बिल्कुल म चाहिँ कालो प्लेट दिनुहुन्छ, तर व्यवसायको हिसाबले कुरा गर्नुहुन्छ त्यहाँ मेरो सानो गाडी पनि छ, ठुलो गाडी पनि छ होइन।
भने कति लाखदेखि कति लाखसम्मको छ गाडीहरू?
गाडी मेरो 21 लाखदेखि लिएर 81 लाखसम्मको छ।
81 लाखसम्मको गाडी तपाईँले मार्केटमा चाहिँ पठाइराख्नु भएको छ। अब बिक्रीको रेसियो हेर्दाखेरि चाहिँ जस्तो यो व्यवसायमा चाहिँ मासिक रूपले बिक्री हुन्छ कि अथवा चाहिँ वार्षिकले हुन्छ कि अथवा चाहिँ सिजनल हुन्छ कि?
होइन, यो सिजनले पनि फरक पार्ने नै हो होइन, तर यो मासिक रूपले नै हामीले क्यालकुलेसन गर्छौँ होइन। तपाईँको अब किराना पसल जस्तो दैनिकै यति बिक्यो उति बिक्यो भन्ने कुरा हुँदैन, कहिले बिक्दै बिक्दैन, कहिले बिक्छ होइन, कहिले चाहिँ महिनामा 4-5 वटा बिक्ला, कहिले महिनामा एउटा बिक्ला, कहिले सिजन आयो भने 8-10 वटै बिक्ला होइन। त्यो चाहिँ मासिक रूपमा हामीले क्यालकुलेसन गर्ने गरेका छौँ।
ओके सरोजजी, तपाईँसँगको एउटा चाहिँ यो यातायात बसको समय सीमा समाप्त भइसकेको छ। हाम्रो दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ पाण्डवेश्वरी यातायात प्रणालीको तर्फबाट?
सर्वप्रथम सबै दर्शकवृन्दलाई मेरो नमस्कार। म के भन्न चाहन्छु भने पाण्डेश्वरी यातायातले एउटा नौलो सेवाका साथ व्यवसाय गरिरहेछ। सबै यहाँ दर्शकवृन्दहरूले यहाँ बुझ्नुपर्ने कुरा के छ भने हामी हामी प्यासेन्जरहरूलाई चाहिँ जति सक्दो सुविधा दिन खोजिरहेको तत्पर छौँ। हामी नयाँ नयाँ योजनाहरू, नयाँ नयाँ किसिमका चाहिँ उनीहरू चाहिँ हामीले लिएर आइरहेका छौँ होइन। जस्तै कसरी चाहिँ सेवालाई चाहिँ अझ सुलभ गराउन सकिन्छ, कसरी चाहिँ छिटो छरितो गराउन सकिन्छ, कसरी भरपर्दो गराउन सकिन्छ, कसरी चाहिँ अब त्यो व्यवसायलाई अलिकति मैत्रीपूर्ण भनौँ न, अलिकति पेसेन्जरलाई चाहिँ अलिक आफू चढ्दा पनि आनन्द आउने किसिमको, त्यो कसरी गराउनु, इज्जत ठाने किसिमको।
इज्जत
जस्तै अब तपाईँ अघि प्लेन र उसको चाहिँ कुरा गर्नुभयो होइन, अब प्लेनमै चढेको महसुस के होइन, त्यो कसरी गराउँ भन्ने कुरा हामी त्यतातिर लागिरहेछौँ।
गराउनुहुन्छ
अब मैले पनि के भने मेरो एक्लो प्रयासले त्यो हुँदैन, अथवा हाम्रो टिमको एक्लो प्रयासले त्यो हुँदैन। त्यो दर्शकहरू मार्फत अथवा चाहिँ हाम्रो सेवाग्राही मार्फतबाट चाहिँ यस्तो छ है, यस्तो भएको छ है, यस्तो हुँदा बेस हुन्थ्यो है भन्ने किसिमका सुझावहरू आयो भने पनि अझ बेटर हुन्थ्यो कि होइन।
भन्ने सन्दर्भ राख्दै बिदा हुन चाहनुहुन्छ।
त्यो हस्,
अमूल्य समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
हामीलाई यतिन्जेल हेर्नुभयो तपाईँले सगाली खबर.com, यसरी सगाली अनलाइन टेलिभिजन मार्फत टक सो कार्यक्रममा हामीले पाण्डवेश्वरी यातायात प्रणालीका अध्यक्ष सफल युवा व्यवसायी सरोज शाहसँग गरेको एक्सक्लुसिभ इन्टरभ्यू म विष्णु कुमार देवकोटाको साथमा हामी आग्रह गर्न चाहन्छौँ र स्पेसली म चाहिँ आग्रह गर्न चाहन्छु यहाँलाई हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब र बेल आइकनलाई चाहिँ क्लिक गर्न नबिर्सनु होला र हाम्रो सगाली खबर.कमलाई पनि लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनु होला भन्दै भोलि अर्को एपिसोडमा अर्को कुनै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचाका साथमा अहिलेलाई बिदा चाहन्छु। हस्त नमस्कार।